हिउँमा परेका डोबहरू कथा पोषण पाण्डेको अमूर्त शैलीमा लेखिएको सूक्ष्म कथानक भएको रचना हो। यस कथाको वर्णन संवादात्मक शैलीमा अगाडि बढेको छ। दुई पात्रका बीच भएको कुराकानीमा आधारित यस कथालाई कथातत्त्वका आधारमा विश्लेषण गर्नु उपयुक्त हुन्छ। नमस्कार साथीहरू, तपाईहरूलाई आजको यस हिउँमा परेको डोबहरू कथाको विश्लेषण गरिएको भिडियोमा म विवेक कार्की स्वागत गर्दछु। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता विश्लेषणात्मक भिडियोहरू शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। हिउँमा परेका डोबहरूको विश्लेषण गर्नु अघि कथाकार पोषण पाण्डेको थोरै परिचय। कथाकार पोषण पाण्डेको जन्म विक्रम सम्वत 1989 साल काठमाडौँमा भएको थियो। स्नातक तहसम्म अध्ययन गरेका पाण्डेले 2011 सालमा चोर कथा लेखेर साहित्यमा कदम चालेका हुन्। नेपाली कविता र आख्यानका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने पोषण पाण्डेको थप परिचयको लागि उनका केही प्रवृत्तिहरूलाई प्रस्तुत गर्न सकिन्छ। नम्बर 1, बहुमुखी प्रतिभाका धनी पोषण पाण्डेले विशेषतः कविता र कथाका क्षेत्रमा सफलता पाउनु। नम्बर 2, कथा यात्राको पूर्वार्धमा सामाजिक विकृतिको अन्त्यका लागि प्रयासरत देखिनु। नम्बर 3, प्रगतिवादी चिन्तनबाट समाज परिवर्तनको सम्भावना ओइल्याउनु। नम्बर 4, कथा यात्राको उत्तरार्धमा मनोवैज्ञानिक पक्षलाई बलियो पार्दै लानु। नम्बर 5, फ्रायड र युङ जस्ता पाश्चात्य मनोविश्लेषणवादीहरूको प्रभावलाई दर्शाउन थाल्नु। नम्बर 6, बाल मनोविश्लेषण र रतिरागात्मक पक्षहरूलाई समावेश गर्नु। 7, अस्तित्ववादी विसङ्गतिवादी जीवन दृष्टिलाई उजिल्याउनु। 8, सहरिया जीवनशैली र त्यसको प्रभावलाई नजिकबाट निहाल्न सक्नु। र अन्तिम रहेको छ 9, सामाजिक समस्याका विविध आयामहरूको चित्रण गर्नु आदि पोषण पाण्डेका प्रमुख प्रवृत्तिहरू हुन्। साथीहरू, अब लागौं हिउँमा परेका डोबहरू कथाको कथावस्तुतर्फ। कथाको सुरुवातमै म पात्रको अर्को पात्रसँग भेट हुन्छ। म पात्रले उसलाई हनुमान ढोकामा चिनेको सम्झना गराउँछ। तिमी पात्रले पनि म पात्रलाई चिन्छ। उनीहरू एक आपसमा तिमी भनेर सम्बोधन गर्छन्। तिमी पात्रले छुट्टिएर बस्नु पर्दा नरमाइलो लागेको बताउँछ। भेट भएपछि छुट्टिँदाको आनन्द अझ रमाइलो हुने संकेत गर्दछ। ऊ हलल्ल हाँस्दछ। उनीहरू अनाम कुनै नदीको किनारमा बस्छन्। नदी बेजोडले बगिरहेको हुन्छ। साउनको बेला भएकाले पानी एक तमासले बट्टारिएर, हुत्तिएर, लट्ठिएर बहेको देखिन्छ। दुवैजना पानी र हावाको लहरका बारेमा कुराकानी गर्छन्। कुराकानीका बीचमा म पात्रले अलि पर आँखा पुर्याउँछ। पर खेतमा केही देख्छ। नर्कटमाथि उभ्याइएका बुग्याचा देखेर त्यसैका विषयमा केही बेर बहस गर्छन्। बुग्याचाको टाउको र खुट्टा भए पनि मन नभएको कुरा गर्छन्। मानिस र बुग्याचा बीचको भिन्नता खोज्न थाल्छन्। उनीहरूले एक आपसमा मानिस आफै बुग्याचा हो भन्ने आरोप लगाउँछन्। एउटाले तिमी आँखा देख्दैनौ भन्दै आँखाको विषयमा प्रश्न सोध्छ। अर्कोले आँखा देखिरहेको बताउँछ। कुरा गर्दा गर्दै कतै जाने ठाउँ पाउँदैनन्। एउटा दगुर्न थाल्छ, अर्कोले नदगुर्न संकेत गर्छ। एउटा रुन थाल्छ, अर्कोले रुनुको कारण सोध्छ। रोएको सुन्ने कोही नभएकाले आफूले आफैसँग रुनु नहुने सन्देश दिन्छ। नचल्ने आँखामा शीतको ढिकै ढिका भरिएको हुन्छ। हिउँमा परेका डोबहरू झैँ देखिन्छ। र यसै सन्दर्भमा घटनाक्रम पनि यही आएर टुङ्गिन पुग्छ। अब लागौँ हिउँमा परेका डोबहरू कथाको चरित्र चित्रणतर्फ। प्रस्तुत कथामा न्यून पात्रहरू रहेका छन्। म र तिमी गरी दुई मानवीय चरित्रहरू उपस्थित छन्।
भने प्रकृतिलाई पनि जीवन बोध गराउने पात्रका रूपमा उभ्याइएको छ। नदी, पर्वत, हावा र बुग्याचा विशेष यस कथाका मानवीकृत प्राकृतिक पात्रहरू हुन्। मानवीय पात्रहरूमा म र तिमी दुवैको चारित्रिक विशेषता एउटै किसिमको देखिन्छ। दुवै पात्र नदीको किनारमा बसेर नदी, हावा, पहाडसँग जीवनको तुलना गरिरहेका छन्। उनीहरू दुवैजना जीवनबोधको गहिराईमा छन्। जीवन अस्तित्वको खोजीमा रहेका यो दुवै पात्रहरू जीवनको अर्थ नपाएर विसङ्गत बनेका छन्। उनीहरूले देखेको बुग्याचा जीवनको विसङ्गत पक्षको प्रतीक हो। बुग्याचामा टाउको र खुट्टा त भएको तर मन नभएकाले केवल पशु प्राणीहरूलाई झुक्क्याउन राखिएको निर्जीव वस्तु मात्र हो। आजको मन बिनाको मान्छे बुग्याचा भन्दा पर छैन। त्यसैले पनि दुवै पात्रमा विसङ्गति उत्पन्न भएको छ। उनीहरू सार्थक जीवनको खोजीमा छन्। स्वस्थ, स्वच्छ, प्राकृतिक सार्थक जीवनको खोजीमा रहेका यो दुवै पात्रहरू अस्तित्वबोधले सताइरहेका छन्। मानिसमा सामान्य जड पदार्थ जति पनि अस्तित्व नभएको मानिस अस्तित्वविहीन रहेको वैचारिक पक्षलाई दुवै पात्रले संकेत गरेका छन्। उनीहरू विसङ्गत पात्र चाहिँ होइनन्, तर अस्तित्व बोध नभएकाले अस्तित्वको खोजीमा भौतारिएका पात्रहरू हुन्। मानव बाहेक नदी, पहाड, हावा आदि पात्रलाई मानवीय जीवनको आरोप गरी तिनीहरूबाट जीवनबोध गराइएको छ। सललल बग्ने पानी स्वतन्त्र रूपमा बगेको छ। ऊ निर्भयका साथ आफ्नो वेग वा प्रवाहलाई बगाइरहेको छ। यो निर्जीव वस्तुहरू सजीव भन्दा बढी गतिशील र अस्तित्वबोध भएका पात्रका रूपमा प्रस्तुत गरिएको छ। अन्त्यमा हिउँमा परेका डोबहरू कथामा प्रस्तुत भएका सन्देश, विचार र उद्देश्यहरू। पोषण पाण्डेद्वारा लिखित हिउँमा परेका डोबहरू अमूर्त चिन्तनमा आधारित आधुनिक कथा हो। यस कथाको लेखन ढाँचा समेत अन्य कथाको तुलनामा बेग्लै स्वादको छ। म र तिमी बीचको संवादात्मक आख्यानीकरणमा कथानक अगाडि बढेको छ। हरेक विषयलाई साङ्केतिक रूपमा प्रस्तुत गरिएको छ। प्रस्तुत कथाको उद्देश्यलाई निम्न आधारमा देखाउन सकिन्छ। 1. मानिसका आकांक्षाहरू अनन्त हुने बताउनु। 2. मानिसका अभाव र पीडाहरू मेटिँदै जाने कुरामा विश्वास राख्नु। 3. मानिस बुग्याचा भन्दा भिन्न नरहेको कुरा पुष्टि गर्नु। 4. मानिस जड समान हुन पुगेको बताउनु। 5. सार्थकताको खोजी गर्नुपर्ने कुरामा जोड दिनु। 6. अस्तित्वबोधी चिन्तनको महत्त्व दर्शाउनु आदि यस कथाको प्रमुख उद्देश्य वा सन्देश रहेका थिए। हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।